नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म आज तपाईहरु समक्ष हाम्रो समाजमा चार थरीका व्यक्तिहरू हुन्छन् र ती चार थरीका व्यक्तिहरूको पहिचान कसरी गर्ने र त्यो चार थरीका व्यक्तिहरूसँग कस्तो व्यवहार गर्ने भन्ने विषयसँग सम्बन्धित आज केही कुराहरू गर्न गइरहेको छु। यो मैले बुद्धको दर्शनबाट लिएको हो। बुद्ध भन्नुहुन्छ समाजमा चार थरीका व्यक्तिहरू हुन्छन्। पहिलो थरीका व्यक्तिहरू कस्ता हुन्छन् भने ठ्याक्कै म आफू जस्तो, आफ्नै जस्तो सोच भएको, चिन्तन शैली भएको, शैक्षिक आर्थिक पृष्ठभूमिहरू आफू जस्तै भएको, आफूसँग ट्युनिङ हुने, जे कुरा पनि ठ्याक्कै मिले जस्तो हुने, त्यस्ता व्यक्तिहरूसँग तिमीले मित्रता गाँस्नुपर्छ, तिमीले साथी बनाउनुपर्छ भनेर बुद्धले भनेका छन्। र दोस्रो थरीका व्यक्तिहरू कस्तो हुन्छ भने आफ्नो लेभलभन्दा तल्लो लेभलको हुन्छ। उनीहरूको सोच्ने तरिका, उनीहरूले बोल्ने भाषा, शैली, शब्दको चयनदेखि लिएर उनीहरूको आर्थिक सामाजिक पृष्ठभूमि हरेक कुराहरू आफ्नो भन्दा कमजोर हुन्छ, तल्लो लेभलको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई यदि हामीले साथी बनाउन थाल्यौँ भने समस्या आयो। त्यस्ता व्यक्तिलाई के गर्ने भनेर भन्दै गर्दाखेरि बुद्धले भनेका छन्, त्यस्ता व्यक्तिलाई तिमीले करुणा भाव जाहेर गर्नुपर्छ, तिमीले सेवा भाव प्रकट गर्नुपर्छ, उनीहरूलाई सहयोग गर्ने हो, उनीहरूबाट अपेक्षा गर्ने होइन। ओहो मसँग उसले राम्रो बोलोस्, मेरो जस्तो सोच राखोस् भनेर त्यस्तो खालको अपेक्षा राख्ने होइन। उनीहरूलाई करुणा भाव प्रकट गर्ने, प्रेम गर्ने हो, उनीहरूको प्रगति र उन्नति चाहने हो। तर विडम्बना, हामीले सबभन्दा पहिला त मभन्दा तल्लो लेभलको व्यक्ति हो भनेर पहिचान पनि गर्दैनौँ र गरिहाल्यो भने पनि उसलाई हामी साथी बनाउन खोज्छौँ। साथी बनाउँदै गर्दाखेरि जब उसको र मेरो सोच मिल्दैन, उसको भाषा र मेरो भाषा मिल्दैन, त्यसपछि ती कुराले मलाई ठुलो तनाव हुन्छ। त्यो कारणले गर्दा पहिलो थरीका व्यक्ति आफ्नो लेभलको मित्रता गाँस्नुहोस्, आफ्नोभन्दा तल्लो लेभलको व्यक्तिहरूलाई करुणा भाव प्रकट गर्नुहोस् भनेर बुद्धले भनेका छन्। र तेस्रो थरीका व्यक्तिहरू कस्ता हुन्छन् भने आफूभन्दा धेरै माथिल्लो लेभलको, उनीहरूको शैक्षिक स्थिति हैन, एजुकेसन ब्याकग्राउन्ड, सोसल स्ट्याटस, त्यस पछाडि इकोनोमिक स्ट्याटस, त्यस पछाडि उनीहरूको चाहिँ सोच्ने तरिका, उनीहरूको हिँडाइ बोलाइ, हरेक कुराहरू आफ्नोभन्दा माथिल्लो लेभलको हुन्छ। अब यिनीहरूलाई पनि यदि हामीले साथी बनाउन थाल्यौँ भने हाम्रो त्यहाँ भ्यालु हुँदैन, उनीहरूले हामीलाई मूल्य दिँदैनन्, त्यहाँ समस्या हुन्छ। जहिले पनि आफू तल्लो लेभलमा बसे जस्तो हुन्छ, उनीहरूको अन्डरमा बसे जस्तो महसुस हुन्छ। त्यसर्थ तेस्रो थरीका व्यक्तिहरूलाई पनि तपाईँले साथी बनाउने होइन, उनीहरूलाई खुसी बनाउने हो। सोसल स्ट्याटस हाई छ, खुसी बनाउनु भयो भने उनीहरूले तपाईँलाई सहयोग गर्छन्। उनीहरूले हामीप्रति चाहिँ सहानुभूति प्रकट गरे भने पनि त्यसले हामीलाई धेरै फाइदा पुग्न सक्छ। अब एउटा साथी छ, एकदमै सोसल स्ट्याटस हाई छ, उसँग मैले साथी बनाएँ, उसले मलाई पार्टी दिनको लागि 5 स्टार डिलक्स होटलमा लिएर जाला, आज मैले उसको खाउँला, भोलि खाउँला, खाँदै गर्दा एक दिन त मैले खुवाउनु पर्यो, खुवाउने गर्दाखेरि मैले त्यही 5 स्टार डिलक्स होटलमा ल्याउन म सक्दिनँ, यदि लैहालेँ भने पनि मलाई समस्या हुन्छ, मलाई पीडा हुन्छ। त्यो कारणले गर्दा तेस्रो थरीका व्यक्तिहरूलाई तिमीले साथी बनाउने होइन, तिमीले के गर्ने भन्दाखेरि सम्मान गर्ने र उनीहरूलाई खुसी बनाउने। र चौथो थरीका व्यक्तिहरू जुन समाजमा अब्बल दर्जाका हुन्छन्, यति ठुलो आवाज लिएर हिँडिरहेका हुन्छन्, विषाक्त सोच लिएर हिँडिरहेका हुन्छन्, विक्षिप्त मन लिएर हिँडिरहेका हुन्छन्, उनीहरूको कुरा सुन्दाखेरि हरेक कुरामा चाहिँ नकारात्मकता भइरहेको हुन्छ, हरेक कुरामा नकारात्मकता। चन्द्रमामा उनीहरूले दाग देखिरहेका हुन्छन्, सूर्यको तातोबाट उनीहरू अत्तालिन्छन्, राम्रा व्यक्तिहरूको आलोचना गर्न खोजिरहेका हुन्छन्। त्यस्ता विषाक्त सोच, प्रदूषित मन भएका व्यक्तिहरूलाई यदि तपाईँ हामीले साथी बनाउन थाल्यौँ भने आफ्नो जीवन बर्बाद भयो। तसर्थ त्यस्ता व्यक्तिहरूलाई सबभन्दा पहिला पहिचान गर्ने र पहिचान गरिसकेपछि त्यस्ता व्यक्तिहरूसँग कस्तो व्यवहार गर्ने भन्दाखेरि उपहास। उपहास भनेको फेरि भौतिक रूपमा दूरी होला, नजिकै होला। जस्तै चौथो थरीका व्यक्तिहरू तपाईँ हाम्रो परिवारमै हुन सक्छ, आफन्तजनमै हुन सक्छ, वरिपरिको परिवेशमा हुन सक्छ। त्यस्तो छ भने भौतिक दूरी त हामीले कायम राख्नै पर्यो, उनीहरूसँग त राख्नु पर्यो, तर उनीहरूका व्यवहारहरू, उनीहरूले प्रकट गरेका अभिव्यक्तिहरूलाई हामीले मनमा लिएर हिँड्ने होइन, त्यसलाई उपहास गर्ने, सुन्ने, एउटा कानले सुन्ने अर्को कानले उडाउने भन्छ नि, तर एउटा कानले सुन्ने अर्को कानले उडाउने होइन कि यहाँबाट प्रवेश गर्नै नदिने, उपहास गर्ने। फेरि पनि म भन्न चाहन्छु, आफ्नो लेभलका व्यक्तिहरूसँग साथी निर्माण गर्ने, आफूभन्दा तल्लो लेभलको व्यक्तिहरूलाई चाहिँ करुणा भाव प्रकट गर्ने, विषाक्त सोच भएका व्यक्तिहरूलाई उपहास गर्ने र आफूभन्दा ठुला व्यक्तिहरू, आफूभन्दा माथिल्लो लेभलका व्यक्तिहरूलाई खुसी बनाउने, उनीहरूलाई सम्मान व्यक्त गर्ने हो भने तपाईँ हाम्रो जीवन अत्यन्तै सुखद, अत्यन्तै आनन्दित हुन्छ भन्दै।